के छ हाल खबर?
ठिकै छ, नमस्कार।
हो नमस्कार नमस्कार। के छ त अब भन्दै जानुस् हजुर, भन्नुहोस् अब।
बकलोल हो साला। अस्ति हामीहरू गाउँमा घुम्दै थियो अनि के को जाडोको बेलामा दाउराको कमी थियो, हो कि होइन? त हामीहरू कहाँ गएको थियो दाउरा लिन? किन? आगो बालेर ताप्नको लागि। अहिले हेर्दैन कोरोना चलिरहेछ साला, अलि हटेर बस्न रे बकलोल हो साला। फेरि उता टसेछ।
ओहो यस्तो पो कुरा हो। हजुरले के भनाइछ हो?
मेरो विचारमा के छ, पुरै गाउँभरिलाई थाहा छ के केटा, म बहुत गरिब परिवारमा मेरो जन्म भएछ।
साला यो त लागिरहेछ पुरै दुनियाँमा। हो
तिमीहरूलाई थाहै छ, मेरो बुवाको नाम श्री लड्डुलाल यादव, मेरो नाम रमेश कुमार यादव, मेरो आमाको नाम रसमला देवी यादव। हामी आफ्नो गाउँको बड्का बापको बेटा हो। अब गर्मीको बेलामा हामीलाई आगो ताप्नु पर्दैन। यसमा सुनिरहेको छु चीनद्वारा कोरोना भाइरस फैलिरहेको छ, यसैले हामीलाई आफ्नो आफ्नो घरमै बसेर सुरक्षा राख्नुपर्छ।
नचिन तलारे, नचिन तलारे।
यदि हामी बाहिरतिर यसै डुलडाल गऱ्यो भने, एकअर्काको सास फेऱ्यो भने मान्छेलाई कोरोना लाग्ला। हस्पिटल पनि अहिले कृपयाले बन्दै रहेको छ, पुलिस प्रशासन पनि घुमिरहेको हुन्छ चारैतिर। ल यसैले तिमीहरूलाई भन्छु, कृपया आफ्नै घरमा बस्नुहोला। तपाईँहरूलाई रासन पानीको सामान हामी पुर्याउनेवाला छौँ। कृपया जङ्गलतिर नघुम्नु, बाघहरू घुमिरहेको हुन्छ, कतिखेर हमला गरिदिन्छ। के कसो तिम्रो विचारमा?
हामीलाई एउटा दुःख लागेछ। कसरी किन भन्नुभएको म बर्का बापको बेटा छ?
भनौँ नि, के को दुःख लागेछ, पीडा लागेछ?
बर्का बापको बेटा छ भने त यस्तो त समस्या नआउनु पर्ने।
हामी आफ्नो गाउँको न बड्का बापको बेटा हो।
हो पक्का लागिरहेछ। अहिले उजी आएछ। पहिला हामीहरू के भन्थ्यो, सुधराएछ कि के हो, अहिले उजी आएछ बाबु।
सुध्राएछ सुध्राएछ बुझिआएछ।
हो पक्का।
हो यसो पो हो।
हो यी भन्छ कि हम बर्का बापको बेटा छ त हम उसको न बोल्छ कि हम रासन पानी काहे जोड छ।
उ साला छोटका बाप के बेटा, उ बड़का छोटका न ओकरा दिया नाम कहला, उ बड़का न।